So guys, hello, good morning सबैजना जाति कुशल हुनुहुन्छ होला, जय गोर्खा। र आज पनि म तपाईहरुलाई घरवासीको बिहा बसी ब्यालो घरमा बसेको बेलामा समय नष्ट नगर्ने, समयलाई पटक्कै खेर नफाल्ने हैन। यो भर्खर यतापट्टि यो गाई बाख्राको मल अनि यो गाईको मलको एकदमै मिश्रण। यतापट्टि चाहिँ छ तपाईँको जङ्गली मल, जङ्गली मल हो। अब घरैमा पनि बनाएर जङ्गली मल राख्यो भने चाहिँ यस्तो हुन्छ हैन। अनि अब चाहिँ यो के भन्दाखेरि चाहिँ यसलाई चाहिँ यसो गरेर मजाले फिट्ने र मजाले फिट्ने, मजाले फिट्ने है। फिटेपछि चाहिँ अब यसमा टक्क बाख्राको मल, यहाँ गाईको मल, यहाँ चाहिँ जङ्गली मल, जति पनि छिल्का छिल्कीहरू छ, जति पनि टमाटर प्याजको खोर्च जे पनि छिल्का छिल्की बोक्रा बोक्री होस्, यसरी राख्नुपर्छ। यसरी मजाले दामी मल भइहाल्छ क्या, यसरी दामी मल हुन्छ क्या। एकदम भरेर रेडी। अब यसलाई पर सारेर राख्नुपर्ने त यो। आजको टाइम पनि अलिकति भए पनि यहाँ दिए हेर्नुहोस्। एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, 10वटामा चाहिँ रोपेँ। अनि यहाँदेखि उता 1, 2, 4, 5, 7, 8, 9, 10मा अर्को भ्यू चाहिँ यहाँ छ है। सो टोङ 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 छ। यो त कति ठुलो पनि भएको छ अब। अब चाहिँ यो माटोको चिरा अनि यसलाई हल्का सपोर्टिङ है। अब जन्मेपछि अलिकति सहारा त दिनैपर्छ, त्यसले गर्दाखेरि चाहिँ यो सपोर्टिङ ठुलो 10वटा चाहिँ लगाइदिने। टमाटर रोपिदिनु पऱ्यो। अरूमा चाहिँ यो अब यो फट्टै यसलाई चाहिँ फेन्सिङ फुलिरहेको त्यहाँ फुलिसक्छ होइन, फुलिसकेपछि फेन्सिङको त्यहाँ टक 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 राखिदिने। तपाईँहरूले पनि समयलाई चाहिँ सदुपयोग गर्नुहोस् है, कसैलाई नमाग्नुहोस्, आफ्नै जाँगर चलाउनुहोस्, समय खेर नफाल्नुहोस्, रोप्नुहोस् समय छँदै।